नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने गरी प्रधानमन्त्रीको अमेरिका भ्रमणलाई कूटनीतिक क्षेत्रले मात्र नभई सिंगो राष्ट्रले नै चासोका साथ हेरेको छ। संयुक्त राष्ट्रसङ्घको सम्बोधनमा प्रधानमन्त्रीले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा विश्व समुदायसँग सहयोग माग्ने बताइएको छ। नेपालको शान्ति प्रक्रिया विशिष्ट खालको रहेको सन्देश पनि प्रधानमन्त्रीले विश्व समुदायमा राख्ने अपेक्षा गरिएको छ। राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायतलाई सम्बोधन गर्ने विषय तय भएका कारण नेपालले जलवायु परिवर्तनका कारण भोगिरहेको समस्याबारे समेत प्रधानमन्त्रीले विश्वको ध्यान आकर्षण गराउने अवसर पाउनेछन्। नेपाल कार्बन उत्सर्जनका हिसाबले पुछारमा रहे पनि ठूलो क्षति बेहोर्ने मुलुकको शीर्ष स्थानमै छ। हिम श्रृङ्खलाहरू काला पत्थरको रूपमा परिणत हुने डर पनि उत्तिकै छ। नेपालले वन जंगलको जगेर्नादेखि जलवायु सम्बन्धी उल्लेख्य काम गरे पनि अनाहकमा क्षति बेहोर्नु परेको विषय जोडतोडले उठाउने मौका पनि यही नै हो। उता अमेरिकाबाट चीन भ्रमणमा जान लागेका प्रधानमन्त्रीले चीनसँग समेत राष्ट्रको स्वार्थ सिद्ध हुने गरी सम्झौता गर्ने अपेक्षा छ। चीनसँगका सीमानाका खुलाउनेदेखि विद्युत व्यापार, नेपालको चुच्चे नक्साबारे जानकारी गराउने यावत विषय छन्। अझ अर्को महत्त्वपूर्ण विषय त कूटनीतिक मर्यादाको पालना समेत छ। भारत भ्रमणमा कूटनीतिक मर्यादा ख्याल राख्न नसकेको आरोप प्रधानमन्त्री प्रचण्डले चर्कै रूपमा खेपे। छोरीलाई विशेष भेटवार्तामा संलग्न कुन आधारमा गराएको भन्दै गम्भीर प्रश्न पनि उठे। कूटनीतिक मर्यादाले मुलुकको अवस्थालाई समेत चित्रण गर्ने भएकोले यसपटक प्रधानमन्त्रीले यो विषयमा मिहिन ढङ्गले ख्याल राखुन्। मुलुकको शिर उच्च हुने गरी सम्झौता गरून्। विश्व समुदायलाई नेपालले आफ्ना विषय आफै समाधान गर्छ भन्ने सन्देश प्रष्ट दिउन्। मुलुकको सार्वभौमिकतामाथिको प्रश्न उठ्ने गरी कुनै पनि काम नगरून्। भ्रमण सफलताको शुभकामना।
अब न्युज 8का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान, नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनबारे महासभामा विषय उठाइने, भ्रमणको उपलब्धिबारे चिन्ता।
एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ।
अझै 20 वर्ष सक्रिय राजनीतिमा रहने एमाले अध्यक्ष ओलीको भनाई, सक्रिय जीवनमै उत्तराधिकारी खोज्ने चाहना, नेतृत्व तत्काल हस्तान्तरण नहुने संकेत।
आफू सक्रिय रहँदा रहँदै कार्यभार अरूलाई सुम्पिएर सहयोग गर्ने, देश चलाउनका लागि।
सामान्य विषयमा पनि जघन्य अपराधका घटनाहरू बढ्दै, सामाजिक सचेतना आवश्यक रहेको प्रहरीको भनाई। हिन्दू धर्मावलम्बी महिलाहरूको महान पर्व तीजको रमझम बढ्दै, सामाजिक संस्थादेखि स्कुल कलेजमै दर कार्यक्रम, देखासिकीले भड्किलो पनि बढ्दै। र विद्युत विधेयक 2080 संसदमा पेश भएसँगै निजी क्षेत्र असन्तुष्ट, विधेयकले लगानीकर्तालाई निरुत्साहित बनाउने जिकिर, सुधारको माग। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार अमेरिका भ्रमणमा निस्किएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिका प्रस्थान गरेका प्रधानमन्त्री प्रचण्डले नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असर लगायत विषयमा कुरा राख्नेछन्। यो सँगै प्रचण्ड अमेरिकाबाटै चीन जाने कार्यक्रम तय भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गरेका छन्। प्रचण्डलाई विदाई गर्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्का उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत मन्त्री, सरकारी कर्मचारी र कूटनीतिक नियोगका व्यक्तिहरू विमानस्थल पुगेका थिए। प्रचण्डको आसन्न भ्रमणमा नेपालको शान्ति प्रक्रियाको विषयमा अन्तर्राष्ट्रिय समुदायको समर्थन खोज्ने र प्रक्रियागत ढंगले भएका कामको विश्लेषण गरिने माओवादी केन्द्रले बताएको छ।
त्यो घोषणा गर्नका लागि चाहिँ विभिन्न चाहिँ खेलहरू भइरहेका छन्, विभिन्न खालका चाहिँ समस्याहरू आइरहेको छ र यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मुख्यतः राष्ट्रिय परिस्थिति नै चाहिँ अनुकूल बनाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण उहाँले एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ।
माओवादी केन्द्रले प्रधानमन्त्रीको अमेरिका भ्रमणले नेपालको शान्ति प्रक्रियालाई फाइदा पुग्ने दावी गरेको छ। यस्तै चीन भ्रमण पनि उपलब्धिमूलक हुने विश्वास लिएको छ। यसअघि प्रचण्डले विभिन्न दलका नेताहरूसँग छलफल गरेका थिए। सर्वदलीय बैठक नै डाकेर प्रचण्डले आफ्नो विदेश भ्रमणबारे छलफल गरेका छन्। उनले परराष्ट्रविदहरूसँग समेत छलफल गरेका छन्। विदेश भ्रमणलाई कम विवादित बनाउन र मुलुकको स्वार्थलाई केन्द्रमा राखेर कसरी काम गर्न सकिन्छ भन्ने विषयमा प्रचण्डले विभिन्न पक्षबाट सुझाव लिएर गएका छन्। तर उनको भ्रमणको उपलब्धि के कस्तो हुन्छ भन्ने विषय भने भ्रमण सकिएपछि मात्रै थाहा हुनेछ। प्रधानमन्त्री प्रचण्डले भ्रमण टोली सानो र छरितो बनाएको दावी गर्दै सुरु गरेको भ्रमण र संयुक्त राष्ट्रसङ्घको महासभामा राख्ने विषयले कस्तो प्रभाव पार्ला, नेपालको शान्ति प्रक्रियामा यसको प्रभाव कस्तो रहनेछ लगायतका प्रश्नहरू भने अहिलेदेखि नै सोध्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सबै उमेर समूहका मानिससँग छिट्टै सम्बन्ध स्थापित गर्न सक्ने क्षमता भएका एमाले अध्यक्ष केपी ओली पछिल्ला दिनहरूमा बालबालिकाप्रति विशेष लगावमा देखिन्छन्। विभिन्न क्षेत्र, समूह, वर्ग, लिङ्ग र समुदायसँग घुलमिल भइराख्ने ओली केपी बाको रूपमा समेत चिनिन्छन्। सबै उमेर समूहसँग घुलमिल हुने स्वभावका ओलीको राजनीतिक रणनीति भने समयअनुसार निकै फरक हुने गर्छ। त्यसैले उनका बोलीबारे विभिन्न टिप्पणी र चर्चा हुने गर्छन्। यस्तोमा शनिबार ओलीले आफू अझै 20 वर्ष बाँच्ने र सक्रिय जीवनमा हुँदै नेतृत्व हस्तान्तरण गर्ने बताएपछि यसमा विभिन्न कोणबाट टिप्पणी सुरु भएका छन्। एक रिपोर्ट।
बालबालिकाले आयोजना गरेको कार्यक्रममा पुगेका एमाले अध्यक्ष केपी ओलीले बालबालिका र नयाँ पुस्ताबाट सिक्नुपर्ने धेरै कुरा भएको उल्लेख गरेका छन्। आफ्ना बुवा अझै पनि दैनिक 2-3 किलोमिटर हिँड्ने गरेको स्मरण गर्दै आफू अझै 20 वर्ष बाँच्ने ओलीको दावी छ।
20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्षै देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय रहेर।
बालबालिकाको कार्यक्रममा पुगेका ओलीले कार्यक्रमको व्यवस्थापनले आफू लोभिएको बताएका छन्। बालबालिकालाई सम्बोधन गर्ने क्रममा ओलीले आफू जिज्ञासु, उत्सुक र विद्रोही स्वभावको व्यक्ति भएको बताए।
अलिक समय एउटा प्राथमिक विद्यालयको शिक्षक र केही समयपछि प्रधानाध्यापकको परिचय, त्यसपछि भूमिगत कार्यकर्ताको परिचय, बागी विद्रोहीको परिचय, त्यसपछि एउटा कैदी बन्दीको परिचय, ज्यालखानको एउटा बन्दीको परिचय, एउटा राजनीतिक कार्यकर्ताको परिचय।
बालबालिकासँग आफ्नो अनुभव साटेका ओलीले जीवनको फेहरस्त सुनाउँदै देशको नेतृत्व लिन युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्नुपर्नेमा समेत जोड दिएका छन्। आफूले जीवनमा धेरै दुःख, कष्ट र यातना भोगेको भन्दै जेल सजायबारे समेत खुलाएका छन्।
मान्छेले सहनै नसक्ने खालका कष्टहरू मैले महिनौसम्म सहेको छु। एउटै कपडामा म आश्विन 23 गतेदेखि फागुनसम्म एउटै कपडामा, त्यो कपडा फेर्ने नै छैन मसँग, के गर्ने, त्यसकारण एउटै कपडामा म आश्विन 23 गतेबाट फागुन करिब आधासम्म एउटै कपडा नफेरिकन त्यही लगाएर बसेको छु गिरफ्तार भएकै दिनदेखि।
जीवनकालमा आफू जे जे बने पनि जनताको बलमा नै बनेको उल्लेख गरेका ओलीले नेपाली जनताप्रति आफू ऋणी रहेको उल्लेख गरे। अझै 20 वर्ष सक्रिय राजनीतिमा रहने विचारमा रहेको भनाइराखेका उनले 20 वर्ष नै नेतृत्व गर्छु भन्ने नभई नेतृत्वमा रहेकालाई सहयोग गर्ने सुनाए।
आफू सक्रिय रहँदा रहँदै कार्यभार अरूलाई सुम्पिएर सहयोग गर्ने देश चलाउनका लागि।
कार्यक्रममा बालबालिकाले चिट्ठा तानेर ओलीलाई रमाइलो सेगमेन्टमा समेत पुर्याएका थिए, जसमा ओलीले टिपेको चिट्ठामा समावेश भएको 4 मध्ये अन्तिम खण्डको जवाफ दिन नसक्ने जवाफ फर्काए।
थुप्रै थुप्रै गीतहरू छन्। कहिले कहिले गीतहरू विभिन्न ढङ्गले महत्त्वपूर्ण भइदिन्छन्। कहिले कहिले मैले सुरुमै भने म देशभक्तिपूर्ण गीतहरू मन पराउँछु।
गीत कतिको सुन्नुहुन्छ, कस्तो गीत मनपर्छ, सबैभन्दा बढी मनपर्ने गीत कुन हो र अन्तिम प्रश्न थियो गीत गाउनु पर्ने, जसमा ओलीले प्रेमध्वज प्रधानको घुम्तीमा नाउँ है स्मरण गरे।
ओलीले बालबालिकाले सोधेका प्रश्नको जवाफ मात्रै दिएनन्, उनले जीवनमा संघर्ष गर्नुपर्छ भन्ने विषय समेत गहिरो ढंगले सुझाए। बालबालिका नै भोलिको भविष्य भएकोले सत्य, निष्ठा र देशभक्तिलाई छाड्न नहुनेमा उनले जोड दिए। बालबालिकासँगै झण्डै 2 घण्टा साक्षात्कार गरेका ओलीलाई कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माकी छोरी स्वीकृति शर्माले प्रश्न गरिन्। नयाँ पुस्तालाई राजनीतिमा आउन प्रेरित गरेका ओली पछिल्लो राजनीतिक पुस्तामा सबै खाले उपसमूह, वर्ग, क्षेत्र र समुदायसँग घुलन हुन सक्ने नेतामा पर्छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको सवालमा राज्य अब कठोर भएर लाग्नुपर्ने बताएका छन्। उनले देशमा पछिल्लो समय घटेका भ्रष्टाचारका प्रकरणहरू भुटानी शरणार्थी प्रकरण, अवैध सुन प्रकरण, ललिता निवास प्रकरण, व्हाइट बडी घोडाला प्रकरण जस्ता भ्रष्टाचारमा जो कोहीको संलग्नता भए पनि त्यसलाई कानुनी दायरामा ल्याउनुपर्ने बताएका छन्। शनिबार गृह जिल्ला झापाको आफ्नै निर्वाचन क्षेत्रमा नेपाली कंग्रेसले आयोजना गरेको कार्यक्रममा बोल्दै संघीय सांसद समेत रहेका महामन्त्री शर्माले यस्तो बताएका हुन्। अब देशमा भ्रष्टाचार अन्त्य गर्न राज्य गम्भीर भएर लाग्नुपर्ने उनको जोड छ। उनले देश भ्रष्टाचार मुक्त बनाउने हो भने अहिले विभिन्न घटनामा जोडिएका जुनसुकै पार्टी, जाति, धर्मका व्यक्तिहरू भए पनि तिनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने बताए। त्यस कार्यमा नेपाली कंग्रेसको पूर्ण समर्थन रहेको समेत उनको भनाइ छ।
सम्प्रदायको जुनसुकै उचाइको व्यक्तित्व होस्, भ्रष्टाचारको सन्दर्भमा कठोरतापूर्वक राज्य जानुपर्छ। त्यसैले अहिलेको सरकारले फाइल खोलिराखेर जे गरेको छ काङ्ग्रेसको समर्थन छ र हामी त्यसलाई कठोरतापूर्वक लिएर जाने सन्दर्भमा लाग्छौँ।
आवश्यकताको आधारमा योजना छनौट नगर्दा देश अहिले ठूलो आर्थिक ऋणमा परेको उनको भनाइ छ। राज्यको आवश्यकता के हो भन्ने नबुझी महत्वाकांक्षी योजनाहरूलाई प्राथमिकतामा राख्दा अहिले चरम आर्थिक भार बोक्नु परिरहेको उनको भनाइ छ।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू नारीहरूको महान चाड हरितालिका तीज नजिकिएको छ। हरितालिका तीजमा नारीहरू माइतीको घर आँगनमा नाचगान गरी रमाइलो गर्ने प्रचलन छ भने तीजको अघिल्लो दिन दर खाने चलन छ। तर केही वर्ष यता भने तीजको झण्डै एक महिना अघिबाट नै दर खाने तथा विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा सामूहिक रूपमा दर खाने चलन बढ्दै गएको छ। एक रिपोर्ट।
हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीज आउन अब 2 दिन मात्रै बाँकी छ। भाद्र शुक्ल तृतीयाका दिन हिन्दू महिलाहरू भगवान शिवको पूजा आराधना गरी व्रत बसेर हरितालिका पर्व मनाउने गर्दछन्। खास गरी महिलाहरू नाचगान गरेर मनाउने पर्वका रूपमा तीजलाई लिने गरिन्छ। तीजमा महिलाहरू दुःख सुखका गीतहरू सामूहिक रूपमा गाउँदै नाच्दै गर्ने प्रचलन छ। माइती घरभन्दा टाढा टाढा भएका चेलीहरू पनि माइतमा आएर मिठो मसिनो खाने र नाचगान गरेर दुःख बिसाउने गर्दछन्। जन्मघर छाडेर कर्मघर गएपछि भोगेका सुख दुःख तथा वेदनाका पोकाहरू गीतका माध्यमबाट फुकाउने भएकाले तीज अरू पर्वहरूभन्दा निकै पृथक मानिन्छ। अविवाहित नारीहरूले योग्य वर पाऊँ भन्दै भगवान शिवको व्रत आराधना गर्छन् भने विवाहित महिलाहरूले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताको कामना गरी व्रत बस्ने गरिन्छ। भाद्र शुक्ल तृतीयाको अघिल्लो दिन महिलाहरू दर खाने र रातभर नाचगान गर्ने गर्दै रमाइलो गर्ने प्रचलन छ। तर पछिल्लो समय भने हप्ता 10 दिन अघिदेखि नै दर खाने तथा सामूहिक रूपमा रमाइलो गर्ने गरिएको छ। राजनैतिक दलदेखि विभिन्न सामाजिक सङ्घ संस्था र विद्यालय कलेजहरूमा नै दर खाने र नाचगान गर्ने प्रचलनका रूपमा विकास हुँदै गएको छ। यसरी महिनौ दिनदेखि नै गरिएको दर प्रचलनलाई संस्कृति नभई विकृति बढ्दै गएको भन्दै आलोचना पनि हुन थालेका छन्। हरितालिका तीजका दिनमा शिव मन्दिर र शिवालयहरूमा दर्शनार्थीको विशेष भिड हुन्छ। तीजको दिन काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा निकै नै भिड हुने भएकाले पशुपति क्षेत्र विकास कोषले पनि विशेष तयारी गरेको छ। उक्त दिन पशुपतिनाथ मन्दिरमा पुरुष भक्तजनलाई प्रवेशमा रोक लगाएर महिलाहरूका लागि मात्रै खुल्ला गरिन्छ। हरितालिका तीजका दिन सोमबार मन्दिरका चारवटै ढोका खुल्ला गरी चारैतिरबाट लाइन लागेर मन्दिरको दर्शन गर्ने व्यवस्था मिलाइने गरी तयारी गरिएको कोषले जनाएको छ। विभिन्न चाडपर्वहरूमध्ये महिलाहरूकै लागि भनेर मनाइने तीजका दिन महिलाहरूका लागि सार्वजनिक बिदा नै दिने गरिएको छ। तीजलाई भड्किलो बनाउँदै गर्दा विपन्न वर्गका नागरिकलाई पर्व मनाउनै हम्मे हम्मे हुन थालेको छ।
त्यसैले परापूर्वकालदेखि चल्दै आएको तीजको संस्कृतिलाई भने विकृति हुनबाट रोक्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
देशकै सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्लाको रूपमा चिनिन्छ ताप्लेजुङ। तर यस वर्ष अलैँचीको उत्पादनमा भने कमी आएको छ। यद्यपि उत्पादनमा कमी आए पनि आम्दानी भने गत वर्षभन्दा केही बढेको छ। एक रिपोर्ट।
ताप्लेजुङमा 61वटा ओडा छन्, जसमध्ये ओलाङ चुङ्गोला बाहेक सबै ओडामा अलैँची खेती नै गरिन्छ। जमिनको हिसाब गर्ने हो भने ताप्लेजुङमा मात्र 4500 हेक्टरमा अलैँची खेती गरिन्छ। यहाँ वार्षिक 2400 मेट्रिक टन अलैँची उत्पादन भएको तथ्याङ्क छ। यही ताप्लेजुङमा यति बेला अलैँची टिप्ने सिजन चलिरहेको छ। किसान अलैँची टिप्न, छोड्याउन र सुकाउन व्यस्त देखिन्छन्। भदौ अन्तिमदेखि टिप्न सुरु गरेका अलैँची कार्तिक अन्त्यतिर टिपिसक्छन्। घर व्यवहार चलाउनदेखि छोराछोरी हुर्काउन र पढाउन अलैँची नै मुख्य आय स्रोत हो। विगत 5-6 वर्ष अगाडि एक मनको 1 लाख पुगेको अलैँचीको मूल्य घटेर 20,000 सम्ममा बिक्री हुने गरेको थियो। यस वर्ष भने मूल्यमा वृद्धि भएको छ, तर अलैँची उत्पादनमा गत वर्षभन्दा आधाले नै कमी भएको छ।
15 दिनको खडेरीले हामीलाई धेरै प्रभाव भइरहेछ। त्योभन्दा पहिलेको अब अलैँची सबै किराले खायो। किराले खाएपछि औषधि युज गऱ्यौँ। औषधि युज गरेर बचेको अलैँची पनि खडेरीले हामीलाई धेरै क्षति भइरहेछ।
अनि अहिले चाहिँ अब भाउ त आयो भन्छ, तर अलैँची छैन। यो कसो गर्नु, के चाहिँ मिलेन। हाम्रो मुखमै खानु नलेखेको होला नि, होइन? यी के हो?
विगतको तुलनामा यो वर्ष झण्डै आधाले उत्पादन घट्ने किसान बताउँछन्। फूल फुल्ने समयमा खडेरी लागेको, असिनाले चुटेको र कतिपय ठाउँमा रोगले अलैँची नष्ट हुँदा उत्पादनमा ह्रास आउने किसान बताउँछन्। व्यवसायीका अनुसार भारतमा अलैँची उत्पादन घटेसँगै नेपालको अलैँचीको माग बढेको छ।
आज ताप्लेजुङमा अलैँचीको भाउ लगभग 58,000 चाहिँ चालु मालकै हो। गोल्साई ठुलो दानाको 60,000 हो आजको भाउ। र यो भाउ यसरी तेजी उच्च जानुको कारण चाहिँ विदेशी मागहरू बहुत आएको कारणले गर्दाखेरि यो अलैँची भाउ चाहिँ माथि आकाशिएको तेजी आएको।
तर यो वर्ष नेपालमा पनि अलैँची उत्पादनमा कमी आएको छ। देशभर अलैँची निर्यातबाट वार्षिक 6 देखि 8 अर्बसम्म आम्दानी हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट।
नेपालमा विद्युत उत्पादन, खपत तथा बिक्री वितरण गर्ने विषयलाई लिएर धेरैको ध्यान खिचेको छ। लामो समयदेखि निजी ऊर्जा उत्पादक व्यवसायीहरूले ऊर्जा उत्पादन र बजारीकरणमा देखिएका झमेलालाई सरकारले निराकरण गर्नुपर्ने माग राख्दै आएका छन्। यसै विषयलाई मध्यनजर गर्दै सरकारले विद्युत विधेयक 2080 संघीय संसदमा पेश गरेको छ। तर सरकारले उक्त विधेयक संसदमा पेश गरेसँगै अहिले निजी क्षेत्र भने तरङ्गित भएको छ। उक्त विधेयकले लगानीकर्तालाई ऊर्जाको क्षेत्रमा लगानी गर्न निरुत्साहित गर्ने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले बुधबार संघीय संसदमा निजी क्षेत्रलाई विद्युत व्यापार, प्रसारण र वितरण गर्न दिने प्रस्तावसहित विद्युत विधेयक 2080 पेश गरे। निजी क्षेत्रलाई सरकारबाट अनुमति लिएपछि प्रसारण लाइन निर्माण तथा सञ्चालन गर्न र विद्युत वितरण गर्न उक्त विधेयकले अनुमति दिएको छ। यसबाट निजी क्षेत्रलाई स्वदेशी तथा अन्तर्देशीय विद्युत व्यापार गर्ने बाटो सरकारले खुला गरेको छ। तर सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनमा भने कडाई गरेको छ। पहिला निजी क्षेत्रले आफै आयोजना, पहिचान, सर्वेक्षण र डिजाइन गरी निर्माण गर्न सक्ने व्यवस्था रहेकोमा अहिले सरकारले नै आयोजनाको पहिचान र सर्वेक्षण गरेपछि प्रतिस्पर्धाबाट आयोजना निर्माणको लाइसेन्स दिने व्यवस्था यो विधेयकमा छ। विधेयकमा लाइसेन्स अवधि समेत 10 वर्ष घटाइएको छ। यसले नेपालको ऊर्जा उत्पादनमा ह्रास आउने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की बताउँछन्।
थुप्रै लाइसेन्सहरू चाहिँ धेरै आयोजना विकास गर्छु भनेर लिएर बसिराख्नु भएको छ र पिपिए नभएर रोकिएर बस्या हो, नभए त पिपिए भइदिए भए त यसलाई त अगाडि बढ्थ्यो हैन। अब धेरै लाइसेन्सहरू हेर्दाखेरि लिएर गइसकिसकेको हुनाले गर्दा यिनीहरूलाई चाहिँ कन्टिन्यू दिन खोज्या हो कि सबै प्रोजेक्ट बिट गर्ने भनेपछि यो लाइसेन्स लिएर बसेकोहरूको चाहिँ के हुन्छ भन्ने खालको एउटा क्वेसन चाहिँ जन्माएको छ यसले।
सरकारको यस्तो नीतिले आयोजनाको लागत र समय बढ्ने विज्ञहरूको भनाइ छ। पछिल्लो महालेखा परीक्षकको प्रतिवेदन अनुसार निजी क्षेत्रका आयोजनाहरूको लागत प्रति मेगावाट 13 करोड 43 लाखदेखि 19 करोड हाराहारी छ। तर सरकारी आयोजनाको लागत प्रति मेगावाट 49 करोडसम्म पुगेको छ। यसले ऊर्जा उत्पादनको क्षेत्रमा झनै जटिल समस्या निम्तिने विज्ञहरू बताउँछन्। यस्तै हाल जलाशययुक्त आयोजनाको लाइसेन्स अवधि 55 वर्ष र अन्य आयोजनाको लाइसेन्स अवधि 50 वर्ष नवीकरण सहित हुने व्यवस्था रहेकोमा सरकारले आयोजनाहरूलाई 35 वर्ष अवधिको लाइसेन्स दिएको छ। नवीकरण सहित यसको अवधि 50 वर्षसम्म पुर्याउन सकिन्छ। तर प्रस्तावित विद्युत ऐनमा भने जलाशययुक्त आयोजनाको 45 वर्ष र अन्य आयोजनाको 40 वर्ष लाइसेन्स अवधि तोकिएको छ। त्यसमा नवीकरणको सुविधा भने तोकिएको छैन। यसरी प्रस्तावित ऐनले आयोजना सरकारलाई बुझाउने अवधि नै 10 वर्ष घटाएको छ, जसले गर्दा ऊर्जामा लगानी गर्न निजी क्षेत्रलाई निरुत्साहित गर्ने ऊर्जा विज्ञ आत्मकृष्ण श्रेष्ठको भनाइ छ।
नेपालको नेतृत्व वर्ग, प्रशासनिक नेतृत्व, पोलिटिकल नेतृत्व भिजन बनाएर कुनै किसिमको काम गरेका छैन। त्यसले गर्दाखेरि अब जहिले जस्तो अवस्था आयो त्यसैलाई मात्रै म्यानेज गर्ने खालको छ।
सरकारको यस्तो व्यवस्थाले विद्युत उत्पादनमा गिरावट आउने विज्ञहरूको तर्क छ। सरकारले ल्याएको यो प्रस्तावित विधेयक हुबहु पारित भएमा ऊर्जा क्षेत्र लथालिङ्ग हुने विज्ञहरू बताउँछन्। यसले अहिले सरकारले ऊर्जा उत्पादनमा कडाई गर्न भन्दा पनि लगानी आकर्षित गर्नेतर्फ लाग्नुपर्ने जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट।
पछिल्लो समय तनावका कारण विभिन्न स्वास्थ्य समस्या निम्तिने गरेको पाइन्छ। तनावका कारण विशेष गरी एन्जाइटी तथा डिप्रेसनको समस्या अधिकांशमा देखिन थालेको छ। आयुर्वेद तथा योग विज्ञानलाई हेर्ने हो भने तनाव कम गर्न तथा मानसिक रूपमा शान्त बन्न शिरोधारा यसको मूल मन्त्र हो। आयुर्वेदको पञ्चकर्म अन्तर्गतको शिरोधारा तनाव कम गर्न, अनिद्रा लगायतका समस्याका लागि उपयोगी मानिन्छ। एक रिपोर्ट।
शिरोधारा एउटा स्थापित आयुर्वेदिक पद्धति हो। यसमा ब्राह्मी, शङ्खपुष्पी, जटामासी, यष्टिमधु जस्ता औषधियुक्त तेल वा अन्य औषधियुक्त झोललाई निरन्तर धाराका रूपमा निश्चित समयसम्म निधारमा प्रवाह गरिन्छ। विशेष गरी मनतातो औषधियुक्त तिलको तेल तथा दुध, मोही आदि विभिन्न अवस्था अनुसार यसको प्रयोग गरिन्छ। शिरोधारा गर्नु पूर्व 15 मिनट अगाडि टाउकोलाई तेलले मसाज गर्ने गरिन्छ। त्यसपछि उक्त व्यक्तिलाई आरामपूर्वक विशेष किसिमको धारा टेबलमा सुताइन्छ। विभिन्न धातु वा माटोको धारा पात्र शिरभन्दा केही माथि निधारमा धारा पर्ने गरी झुन्ड्याएर राखिन्छ। व्यक्तिको आँखामा तेल नपरोस् भनेर आँखालाई भने कपडा वा कपासले ढाकिन्छ। त्यसपछि मनतातो औषधियुक्त तेल वा अन्य औषधि झोल तयार गरिन्छ र धारा पात्रमा राखेर पात्रको टुप्पामा रहेको कपडाले टुक्रा हुँदै शिरमाथि चुहाइन्छ। यो क्रममा तेलको तापक्रम एक नासको हुनुपर्छ र मौसम अनुसार जाडोमा अलिकति बढी तातो र गर्मीमा अलिकति कम तातो राख्नुपर्छ।
अहिले वर्तमान समयमा जुन व्यक्तिहरू तनावबाट गुज्रिरहेको अवस्था छ, स्ट्रेस छ, एङ्जाइटी छ, माइग्रेनहरू छ, निन्द्रा नलाग्ने रोगहरू छ, त्यस्ता रोगमा यो चाहिँ अत्यन्त प्रभावकारी देखिएको छ र अहिले चाहिँ आम 5 स्टार अथवा उच्च स्तरीय होटलहरूमा पनि यसको सेवा दिइरहेको छ। प्राइभेट सेक्टरबाट पनि यो एउटा आकर्षक रूपमा गइरहेको छ। आयुर्वेद स्वास्थ्य संस्थाहरूमा पनि हामीले निःशुल्क रूपमा यो सेवा प्रदान गरिरहेका छौँ।
शिरोधाराका फाइदाहरू: तनाव कम गर्न उपयोगी, डर चिन्ता कम गर्न उपयोगी, स्मरण शक्ति बढाउन उपयोगी, मानसिक समस्या समाधानमा प्रभावकारी, डिप्रेसन घटाउन उपयोगी, टाउको दुखाइ कम गर्न उपयोगी, अनिन्द्राको समस्या हटाउन उपयोगी, पिनासको समस्या कम गर्न उपयोगी, अल्छीपना हटाउनु साथै शरीरमा ताजगी बढाउन उपयोगी। वर्षभरि जुनसुकै मौसम भए पनि शिरोधारा गर्न सकिन्छ। एक पटकमा शिरोधारा कति बेर दिने र कस्तो खालको तेल प्रयोग गर्ने भन्ने कुरा व्यक्तिको प्रकृतिमा र समस्याको प्रकृतिमा निर्भर हुने गर्दछ। तर सामान्यतया शिरोधारा 30 मिनेट दिइने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान, नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनबारे महासभामा विषय उठाइने, भ्रमणको उपलब्धिबारे चिन्ता।
एक त यहाँ गर्नुपर्ने कामको प्रतिबद्धता जनाउनु हुनेछ, दोस्रो चाहिँ विश्व समुदायलाई अपिल गर्नुहुनेछ।
अझै 20 वर्ष सक्रिय राजनीतिमा रहने एमाले अध्यक्ष ओलीको भनाई, सक्रिय जीवनमै उत्तराधिकारी खोज्ने चाहना, नेतृत्व तत्काल हस्तान्तरण नहुने संकेत।
आफू सक्रिय रहँदा रहँदै कार्यभार अरूलाई सुम्पिएर सहयोग गर्ने, देश चलाउनका।
सामान्य विषयमा पनि जघन्य अपराधका घटनाहरू बढ्दै, सामाजिक सचेतना आवश्यक रहेको प्रहरीको भनाई। हिन्दू धर्मावलम्बी महिलाहरूको महान पर्व तीजको रमझम बढ्दै, सामाजिक संस्थादेखि स्कुल कलेजमै दौर कार्यक्रम, देखासेकीले भड्किलोपन बढ्दै। र विद्युत विधेयक 2080 संसदमा पेश भएसँगै निजी क्षेत्र असन्तुष्ट, विधेयकले लगानीकर्तालाई निरुत्साहित बनाउने जिकिर, सुधारको माग। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा यसले हरि पराजुलीलाई सचिव र दीपक मनाङ्गेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। यो मनोनयन नेकपा यसको उज्जवल भविष्यको संकेत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।